जय मसीह अनि नमस्कार। पडकास्टमा फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज तपाईँहरूको माझमा प्रकाशको पुस्तकबाट निरन्तर हामी यहाँलाई सात मण्डलीका विषयमा सिकाइरहेका छौँ। आजको विषय थिआतिरामा भएका मण्डलीको दूतलाई लेख। आउनुहोस्, हामी वचनबाट उत्साह लिएर सुन्नेछौँ।
फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। आज फेरि हामी तपाईहरूको माझमा प्रकाशको पुस्तकलाई निरन्तरता दिनलाई उपस्थित भइसकेका छौँ। गत हप्ता हामीले पर्गमसको मण्डली अनि त्यसको उहाँले केही रहस्यहरू बताउनु भएको थियो, जुन चाहिँ हामीले 17 अध्यायमा हेर्ने मौका पाएका थियौँ अनि उहाँले त्यो रहस्यहरू बताउनु भएको थियो। आज हामी प्रकाशको पुस्तक फेरि पनि 2 अध्यायको हामी 18 देखि हामी हेर्नेछौँ। 18 देखि हामी 29 सम्म पुरै हेर्नेछौँ। तर आज हामी यी सबै सायद हामी सक्दैनौँ होला, हामी यसलाई दुई भाग गरेर हामी हेर्न सक्छौँ। र आज चाहिँ हामी 2 अध्यायको 18 देखि 29 सम्म म पढिदिनेछु। अनि थिआतिरामा भएको मण्डलीका दूतलाई लेख, यी कुराहरू परमेश्वरका पुत्रले भन्छन्, जसका आँखा आगोको ज्वाला जस्तै छन् र जसका पाउ टल्किरहेको पित्तल जस्ता छन्। तिम्रा कामहरू र तिम्रा प्रेम, सेवा, विश्वास र धीरज म जान्दछु र तिम्रा पछिल्ला कामहरू अघिल्ला भन्दा बढ्ता छन् भन्ने पनि जान्दछु। तरै पनि तिम्रो विरोधमा मेरा केही कुराहरू छन्, किनकि तिमीले म भविष्यवक्तिनी हुँ भन्ने त्यस स्त्री इजेबेललाई सिकाउने र मेरा दासहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाइएका चिजहरू खान भनी भड्काउने अनुमति दिन्छौ। अनि मैले त्यसलाई त्यसको व्यभिचारबाट पश्चाताप गर्ने समय दिएँ, तर त्यसले पश्चाताप गरिन। हेर, त्यसलाई म ओछ्यानमा फाल्नेछु र त्यससँग व्यभिचार गर्नेहरूलाई चाहिँ तिनीहरूले आफ्ना कामहरूबाट पश्चाताप गरेनन् भने भारी सङ्कष्टभित्र फालिदिनेछु। अनि म त्यसका छोराछोरीहरूलाई मृत्युद्वारा मार्नेछु, अनि म त्यसका छोराछोरीहरूलाई मृत्युद्वारा मार्नेछु, अनि मन र हृदयहरू तलास गर्नेवाला चाहिँ म नै हुँ भनी सबै मण्डलीहरूले जान्नेछन् र तिमीहरूका कामहरू अनुसार तिमीहरूमध्ये हरेकलाई म प्रतिफल दिनेछु। तर तिमीहरूलाई र थिआतिरामा भएका बाँकी जनहरूलाई जतिले यो शिक्षा लिएका छैनन् र जस जसले तिनीहरूले भनेअनुसार शैतानका गहिराईहरू जानेका छैनन्, उनीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू भारी राख्ने छैन, तर तिमीहरूसँग जे छ त्यसलाई म नआउन्जेल बलियो गरी पक्रिराख। जसले जय पाउँछ र अन्तसम्म मेरा कामहरू सम्हालिराख्छ, उसलाई म जातिहरूमाथि अधिकार दिनेछु, अनि उसले तिनीहरूमाथि फलामको डन्डाले शासन गर्नेछ। तिनीहरू कुमालेका भाँडाहरू झैँ टुक्रा टुक्रा पारिनेछन्, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। अनि म उसलाई बिहानको तारा दिनेछु, जसको कान छ उसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। हामी छोटो प्रार्थना गर्नेछौँ। महान परमेश्वर, तपाईँलाई धन्यवाद छ फेरि पनि यो तपाईँ परमेश्वरको जीवित वचनको निम्ति। यो वचनद्वारा तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूको जीवनमा काम गर्नुहोस्। धन्यवाद छ। फेरि पनि बिन्ती प्रार्थना माग्दछौँ, प्रभु येशूको उच्च र पवित्र नामले माग्दछौँ, आमेन। हामी जब 18 हेर्छौँ भने 18 पदमा यहाँ चाहिँ भनेको छ, अनि थिआतिरामा भएको मण्डलीका दूतलाई लेख। अर्थात् हामी पाउन सक्छौँ दूत एउटा अगुवाहरू मण्डलीका। अनि यहाँ फेरि भनेको छ, यी कुराहरू परमेश्वरका पुत्रले भन्छन्, जसका आँखा आगोको ज्वाला जस्तै छन् र जसका पाउ टल्किरहेको पित्तल जस्ता छन्। अब यो एउटा आँखा जुन चाहिँ आगोको ज्वाला जस्तै छन्, यसले चाहिँ के सङ्केत गर्छ त भन्दाखेरि उहाँको न्याय चाहिँ डरलाग्दो छ, होइन? अनि उहाँको न्याय चाहिँ न्यायको कुराहरूलाई सङ्केत गर्दछ। सायद हामीले केही हप्ता अगाडि कुरा गर्दै थियौँ कि जब कि हामीले उहाँलाई प्रत्यक्ष रूपमा उहाँको अनुहारलाई हेर्नु हो भने चाहिँ कोही मानिस पनि जीवित रहँदैन भन्ने कुराहरू, जस्तै प्रस्थानको पुस्तकमा जब मोशाले पनि उहाँलाई हेर्न चाहेका थिए अनि उहाँको अनुहारलाई हेर्न खोजिरहेको थिए, तब त्यो समयमा उहाँले भन्नुभएको थियो, मेरो अनुहारलाई कोही मानिसले हेर्नु भने जीवित रहने छैन भनेर, होइन? अनि पक्कै पनि उहाँलाई हेर्नु अनि उहाँलाई चाहिँ आम्ने सामने उहाँको अनुहारलाई हेर्नु चाहिँ एकदमै कठिन छ र असम्भव छ। अनि यसरी हामी बुझ्न सक्छौँ उहाँको न्याय। अनि उहाँले यदि दुष्ट अनि पापीहरूलाई जो चाहिँ पश्चातापी भएका छैनन्, जो चाहिँ परमेश्वर कहाँ फर्केका छैनन्, उनीहरूलाई साँच्चै नै न्याय दिनु हो भने कति भयानक र डरलाग्दो होला भनेर हामी यही कुराहरूबाट बुझ्न सक्छौँ, होइन? अनि यहाँ यही विशेष गरी यूहन्नाले पनि यही लेखिराख्नु भएको छ कि उहाँको आँखाको आगोको चाहिँ के चाहिँ ज्वाला जस्तै छन् आँखा चाहिँ हैन, र जसको पाउ चाहिँ टल्किरहेका पित्तल जस्ता छन्। अब यो एउटा टल्किरहेको पित्तलले चाहिँ के जनाउँछ? एउटा पवित्र अनि शुद्धताको मार्गलाई चाहिँ जनाउँदछ हैन। जस्तै उहाँको मार्ग चाहिँ मा चाहिँ कुनै पनि रोकावटहरू, कुनै पनि बाधाहरू अनि कुनै पनि एउटा भयानक खालको कुराहरू छैन। तर उहाँले बनाउनु भएको मार्गहरू, उहाँले रच्नु भएको योजना र विचारहरू चाहिँ सबै कुरो एउटा सिद्ध छन् र शुद्ध र पवित्र छन्। अनि जसले उहाँको मार्गलाई पछ्याउँछन् अवश्य पनि उनीहरू विनाशमा होइन तर त्यो जीवनमा अनि उहाँ कहाँ पुग्नेछन् भन्ने कुराहरू विशेष हामी बुझ्न सकिन्छ। यसै गरी जसको पाउ चाहिँ के छ? टल्किरहेको पित्तल जस्ता छन्। अनि अघि हामीले भनिसक्यौँ कि यसलाई चाहिँ पवित्र र शुद्धताको विशेष सङ्केत गर्दछ। अब हामी 19 देखि हामी हेर्नेछौँ, 19 र 20 मा। तिम्रा कामहरू र तिम्रा प्रेम, सेवा, विश्वास र धीरज म जान्दछु र तिम्रा पछिल्ला कामहरू अघिल्ला भन्दा बढ्ता छन् भन्ने पनि जान्दछु। तरै पनि तिम्रो विरोधमा मेरो केही कुराहरू छन्, किनकि तिमीले म भविष्यवक्तिनी हुँ भन्ने त्यस स्त्री इजेबेललाई सिकाउने र मेरा दासहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएका चिजहरू खान भनी भड्काउने अनुमति दिन्छौ। अब जब हामी पहिलो राजामा हामी हेर्छौँ भने एउटा इजेबेल अथवा अङ्ग्रेजीमा जेजेबेल भनिन्छ होइन, आहाब राजाको चाहिँ पत्नी थिए उनी चाहिँ होइन। अनि उनीहरू चाहिँ बाल देवताको पूजा गर्नमा एकदमै माहिर अथवा परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गर्न अनि परमेश्वर चाहिँ एकदमै रिस उठाउन अनि परमेश्वरको विरोधमा धेरै कामहरू गर्ने थिए। अनि यो स्त्री पनि एउटा आहाब राजाको पत्नी थिए भनेर बुझ्न सकिन्छ इजेबेल चाहिँ। यहाँ पनि एउटा इजेबेलको नाम दिएको छ। हामी यही इजेबेल नै यो स्त्री नै हो यहाँ चाहिँ भनेर भन्न सक्दैनौँ, तर जहाँसम्म लाग्छ यही इजेबेलको सायद चेला अथवा इजेबेलकै शिक्षाहरूलाई अथवा मूर्ति पूजाहरूलाई पछ्याउने केही यहाँनिर स्त्री एउटा हामी देख्न सकिन्छ अथवा केही व्यक्ति अथवा मानिसहरू पनि देख्न सकिन्छ। अनि उहाँले यहाँ के एउटा कुराहरू पनि गर्नुहुन्छ कि एउटा सकारात्मक कुराहरू कि यहाँ भन्नुभएको छ, तिम्रा कामहरू र तिम्रो प्रेम, सेवा, विश्वास र धीरज म जान्दछु र तिम्रा पछिल्ला कामहरू चाहिँ अघिल्ला भन्दा बढ्ता छन् भन्ने पनि जान्दछु होइन। उहाँले यसको केही सकारात्मक पक्षको कुराहरूमा पनि उहाँले एउटा वर्णन गर्नुहुन्छ र उहाँले एउटा के नकारात्मक कुरा यहाँ देख्नुहुन्छ भने यहाँ चाहिँ एउटा भन्नुभएको छ, तर पनि तिम्रो विरोधमा चाहिँ होइन मेरो केही कुराहरू छन्, किनकि तिमीले म भविष्यवक्तनी हो भन्ने त्यस स्त्री इजेबेललाई सिकाउने र मेरा दासहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएका चिजहरू खान भनी भड्काउने अनुमति दिन्छौ। थियाटिराको मण्डलीका विश्वासीहरू केही विश्वासयोग्यहरू थिए होला, अनि उनीहरू प्रेममा बढिरहेका थिए होला होइन। अनि उनीहरू धीरजमा पनि एकदमै धैर्यता गर्नुमा एकदमै असल अथवा हामी मान्न सक्छौँ कि उनीहरूको धीरजहरू हामी देख्न सकिन्छ, किनकि उहाँले यहाँ वर्णन गर्नुभएको छ। अनि उनीहरूको आत्मिक रूपमा होस् हरेक कुरामा उनीहरू चाहिँ सायद अझै पूर्ण रूपमा बढिरहेको पनि हामी देख्न सकिन्छ यहाँ। तरै पनि यो ठाउँमा चाहिँ केही मानिसहरू अझै पनि छन् कि जो चाहिँ परमेश्वरको विरोधमा काम गरिरहेको। अनि एउटा यहाँ भविष्यवक्ता नि होइन, आफूलाई एउटा प्रचारक हुँ भन्ने, अनि त्यस स्त्रीले चाहिँ एउटा सिकाउने कुराहरू छन्। अनि यसले चाहिँ सिकाउने कुराहरू के थियो भने एउटा व्यभिचार गर्न, मूर्तिहरूलाई चढाएको चिजहरू खानको निम्ति भड्काउने कुराहरू होइन, विभिन्न एउटा भनौँ कि यसको चाहिँ अन्धभक्त, उसले जे भने उसकै पछि लाग्ने खालको एउटा मानिसहरू पनि यहाँनिर खडा भइरहेको हामी देख्न सकिन्छ। अहिले पनि हामी जब संसारमा हेर्छौँ विभिन्न मण्डलीहरू छन्, चर्चहरू छन्, धेरै हामी स्त्रीहरू प्रचारकहरू पनि हामी देख्न सकिन्छ होइन। धेरै भयानक नाम चलेको प्रचारकहरू छन् स्त्रीहरू होइन। एउटा अङ्ग्रेजीमा प्रचारक छन्, एउटा अङ्ग्रेजीको प्रचारक जोयस मायर भन्नेहरू होइन। अनि अरू नेपालीमा पनि होस् या त अरू विभिन्न हिन्दीमा होस् विभिन्न पास्टरहरू पनि छन् स्त्रीहरू होइन। अनि तर हामी जब तिमोथीको पुस्तकमा हेर्छौँ अथवा कोरिन्थमा पाउलले चाहिँ एउटा सिकाउने अनुमति नदिनुको कारण पनि सायद हामी धेरै पाउन सकिन्छ। सायद यसमध्ये एउटा कारणहरू हामी यहाँबाट एउटा बुझ्न सकिन्छ कि यो एउटा इजेबेल भन्ने यो जुन भविष्य वक्तिनी थियो आफैले इजेबेल भन्ने, उसले पनि यहाँनिर आफैलाई एउटा भविष्यवक्ता ठानेर प्रचारक ठानेर थिआटिराको चर्चमा चाहिँ हुने नहुने शिक्षाहरू दिइरहेको थिए होइन। अनि कतिपटक के हुन्छ भने स्त्रीमा किन बहकाउमा पर्छन् छिटो होइन, अथवा स्त्रीमा जब पुरुषहरू चाहिँ किन बहकाउमा पर्न सक्छन्, जसरी सर्पले पनि हब्बालाई नै बहकाउमा पारे। अनि जब हामी विभिन्न अरू कुराहरू हेर्न सक्छौँ होइन, चाहे त्यो आतङ्कवादीले होस् या त अरू एउटा देशको विरोधमा जसले काम गरिरहेको छन् त्यो एउटा र एजेन्टको मार्फत होस् कि या त अरू कुनै पनि एजेन्टद्वारा उसले काम गरिरहेको हुन्छ होइन। अनि आफ्नो देशको निम्ति उसले चाहिँ एउटा जासुसको निम्ति कतिपटक चाहिँ स्त्रीहरूलाई नै खटाउँछन्, किनकि स्त्रीहरूलाई धेरै नै जालमा पार्न सजिलो हुन्छन् होइन। अनि पैसा दिएर हुन्छ कि विभिन्न प्रलोभन देखाएर उनीहरूले चाहिँ स्त्रीहरूलाई चाहिँ त्यसको निम्ति प्रयोग गर्छन्। अब यहाँ पनि एउटा स्त्री प्रचारक हामी देख्न सकिन्छ, भविष्यवक्ता हो भन्दै आफूलाई विश्वासीहरूलाई चाहिँ अनैतिक कार्यहरूमा भाग लिन चाहिँ प्रोत्साहन गरिरहेको हामी देख्न सकिन्छ। अनि कतिपटक पाउलले हामी यही देख्न सक्छौँ, चुनौती दिनुभएको कारण पनि यही थियो कि अझ मण्डलीमा चाहिँ पुरुषहरू होस्, उनीहरू छिटो बहकाउमा पर्न सक्छन् स्त्रीको बहकाउमा होइन। अनि स्त्री कतिपटक अगाडि उभिएर प्रचारक गर्ने खण्डमा पनि कतिपटक उसलाई हेर्ने दृष्टिकोणहरू फरक हुन सक्ला होइन। चाहे त्यो पुरुषमा होस् अरूमा होस्, हामी त्यसमा अलिकति न्याय गर्न अथवा हामी त्यसलाई चाहिँ अलिकति यसको भिन्नताहरू हामी छुटाउन त सक्दैनौँ। पुरुष पनि वास्तवमा त्यस्तै हुन् होइन, हुन सक्छन्, तर वास्तवमा त्योभन्दा बढी अझै पनि हामी स्त्रीहरूमा हामी देख्न सकिन्छ होइन। यदि स्त्रीहरू चाहिँ अगाडि उभिएर प्रचार गरेमा या त अरू कुनै अन्य कार्य गरेमा अनि हेर्ने दृष्टिकोणहरू फरक हुन सक्ला, सायद सबैको नहुन सक्ला। अनि बहकाउमा पनि हब्बालाई चाहिँ छिटो कुराहरू सुनेको छन् होइन सर्पको, त्यही कारणले पनि उसको कारणले एकअर्कालाई दोष लाउने भयो। अनि पछि आदम पनि त्यही कुराहरू त्यही फलहरू खान पुगेको छन्। अनि वास्तवमा त्यहाँनिर एकले अर्कालाई दोष लाउने कामहरू भइरहेको थियो। वास्तवमा शैतानले पहिला हब्बालाई नै बहकाउमा पार्न चाहे अथवा कोसिस गरे होइन, किनकि छिटो बहकाउमा पर्छन् भन्ने शैतानलाई थाहा थियो होइन। अनि यसरी नै यहाँ पनि हामी विशेष देख्न सक्छौँ, यो स्त्री पनि सायद त्यही आफूलाई पनि सायद मैले धेरै चेलाहरू बनाउन सक्छु होइन, अथवा धेरै मेरो एउटा पूजा गर्ने मलाई पछ्याउने मेरो शिक्षालाई सुन्नेहरू म धेरै मानिसहरू बनाउन सक्छु भन्ने उद्देश्यले सायद उसले त्यो ठाउँमा एउटा प्रचार गरिरहेको थियो आफूलाई भविष्यवक्ता ठानेर होइन। अनि यही कारणले पनि यहाँनिर सायद कति मानिसहरू भड्केर चाहिँ उनीहरूको पछि लागिरहेको कारण पनि सायद उहाँले चुनौती दिँदै हुनुहुन्थ्यो त्यस ठाउँमा। अब 21मा एक पाउन सक्छौँ, अनि मैले त्यसलाई त्यसको व्यभिचारबाट पश्चाताप गर्ने समय दिएँ, तर त्यसले पश्चाताप गरिन। यहाँ पनि अब हरेक प्रकाशको पुस्तकमा हामी केही पाउन सकिन्छ भने एउटा पश्चातापको कुरा उहाँले गर्नुहुन्छ होइन। एउटा सङ्गतिबाट टाढिएको विश्वासीको निम्ति होस् या विश्वास नगर्नेहरूको निम्ति होस्, फेरि पनि उहाँले एउटा पश्चाताप भए फर्कने अवसर उहाँ दिनुहुन्छ होइन। अनि हरेक मानिस पापमा फस्छ, अनि पापमा फसिसके पछाडि उसलाई पश्चाताप गर्ने मौका छ अथवा पश्चातापी हुने मौका छ होइन। अनि त्यो पश्चातापबाट फर्किनका निम्ति चाहिँ विशेष गरी उहाँले त्यही कुराहरू भन्दै हुनुहुन्छ यहाँनिर होइन। पश्चाताप चाहिँ के हो त? अस्ति हामीले हेर्दै थियौँ, पश्चाताप चाहिँ यो घरिघरि हामीले पश्चाताप गरिराख्ने होइन, तर पश्चाताप गरेपछि चाहिँ पूर्ण रूपमा त्यसबाट चाहिँ त्यो कामलाई छोडेर हामी फेरि एउटा नयाँ भई जिउनको निम्ति एउटा पश्चाताप भन्न सकिन्छ। अनि आज म पाप गर्ने, फेरि पनि पश्चाताप गर्ने, फेरि भोलि अर्को पाप गर्ने, फेरि पनि पश्चाताप गर्ने, त्यो चाहिँ एउटा साँचो अनि सत्य पश्चाताप होइन। तर उहाँले चाहिँ एउटा के पश्चाताप चाहनुहुन्छ? पूर्ण रूपमा हृदयदेखि चाहिँ पूर्ण रूपमा परिवर्तन भएर साँचो पश्चातापलाई, त्यो कामलाई चाहिँ पूर्ण रूपमा छोडेर पश्चातापी हुन चाहिँ एउटा साँचो पश्चाताप भनिन्छ। हामीभित्र पनि सायद विभिन्न त्यो पापहरू लुकेका होलान्। सायद एउटा विश्वासी हाम्रो पापहरू क्षमा भए तापनि सायद कतिवटा कुराहरू गुप्तमा गरेको कुराहरू छन् होला, जुन कुराहरूबाट सायद हामी पश्चातापी भएर फर्किनुपर्ने अवस्थाहरू छन् होला। अझ त्यसरी नै यो थिआटिराको मण्डलीमा पनि यो कुराहरूबाट चाहिँ तिमीहरू पश्चातापी हो, अर्थात् पूर्ण रूपमा चाहिँ यो कुराहरूलाई छोडेर फर्क प्रभुमा होइन। अनि उहाँले त्यो पश्चाताप गर्नको निम्ति उनीहरूले विशेष गरी एउटा चुनौती दिनुहुन्छ। अनि यहाँ भन्दै हुन्छ, तर त्यसले पश्चाताप गरिन। अनि अवश्य पनि उसले एउटा पश्चाताप गर्दैन अनि परमेश्वर कहाँ फर्किँदैन भने उसलाई एउटा नतिजाहरू पनि छन् त्यहाँ होइन। 22मा हेर्न सक्छौँ, हेर त्यसलाई म ओछ्यानमा फाल्नेछु र त्यससँग व्यभिचार गर्नेहरूलाई चाहिँ तिनीहरूले आफ्ना कामहरूबाट पश्चाताप गरेनन् भने भारी सङ्कष्टभित्र फालिदिनेछु। अनि यदि पश्चातापी हुँदैन र अझै पनि आफूलाई परमेश्वर कहाँ फर्काउँदैन भने त्यसको फल र नतिजा भनेको अनन्तको आगोमा हो होइन। विशेष गरी हामी यसलाई चाहिँ 22 देखि 25 मा पाउन सकिन्छ। यहाँ भनेको छ, हेर त्यसलाई म ओछ्यानमा फाल्नेछु र त्यससँग व्यभिचार गर्नेहरूलाई चाहिँ तिनीहरूको आफ्ना कामहरूबाट पश्चाताप गरेन भने भारी सङ्कष्टभित्र अर्थात् त्यो नरक कुण्डमा उहाँले फालिदिनु हुनेछ। अनि म त्यसका छोराछोरीहरूलाई मृत्युद्वारा मार्नेछु अनि मन र हृदयहरू तलास गर्नेवाला चाहिँ म नै हुँ भनी सबै मण्डलीहरूले जान्नेछन् र तिमीहरूका कामहरू अनुसार तिमीहरूमध्ये हरेकलाई म प्रतिफल दिनेछु। तर तिमीहरूलाई र थिआतिरामा भएको बाँकी जनहरूलाई जतिले यो शिक्षा लिएका छैनन् र जस जसले तिनीहरूले भनेअनुसार शैतानका गहिराईहरू जानेका छैनन् उनीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू भारी राख्ने छैन, तर तिमीहरूसँग जे छ त्यसलाई म नआउन्जेल बलियो गरी पक्रिराख, हैन। एउटा विश्वासको चुनौती पनि दिनुहुन्छ। यदि कसैले उनीहरूले पाप गरे, उनीहरू परमेश्वरको विरोधमा काम गरे, ठिकै छ, हैन, तर पनि उनीहरूलाई मौका छ फर्किनको निम्ति, पश्चातापी भएर फेरि पनि परमेश्वर कहाँ फर्किनलाई। अनि कतिपटक हामी थकित हुन्छ होला, या त विश्वासीहरू होस् या त अरू मानिसहरू पनि, होइन, प्रभु तपाईँ आउनुहुन्छ भन्नुहुन्छ, कहिले आउनुहुन्छ, होइन? तपाईँले आफ्नो वचनबाट बोल्नुभएको छ कि म चाँडै आउँदैछु, म चोर चाहिँ आउनेछु, तर पनि तपाईँ कहिले आउनुहुन्छ? अनि म त तपाईँको बाटो हेर्दा हेर्दा थाकिसकेको छु, अब कहिले आउनुहुन्छ? हामी जब कुनै मानिसको बाटो हेर्छौँ, सायद आफ्नो श्रीमान सायद विदेश गएको होला, अथवा आफ्नो श्रीमती होस् या त आफ्नो छोराछोरी होस्, विभिन्न कामहरूको निम्ति विभिन्न ठाउँहरूमा जान्छन् होला उनीहरू, होइन, हामीलाई छोडेर आफ्नो परिवारलाई त्यागेर। अनि कतिपटक हामी चाहिँ के उत्साह हुन्छ, ओहो फर्केर कहिले आउँछ होला, उनीहरूले यो आश्वासन दिन्छन् हामीलाई, म भोलि आउँछु, या त यो समय पछाडि आउँछु, यति महिना पछाडि आउँछु, यति वर्ष पछाडि आउँछु। अनि हामी बाटो हेर्छौँ, अनि हामी मितिहरू हेरिरहेको हुन्छौँ, हामी होइन, हामी क्यालेन्डरमा हेर्छौँ कहिले आउँछ होला, यति समय बितिसकेको छ, अब कहिले आउने होला भनेर हामी पर्खाइमा हुन्छौँ, उसको बाटो पर्खाइमा। अनि कति चाहिँ आउँछु आउँछु भन्छन्, तर त्यतिकै हराइजान्छन् अनि आउँदैनन्, होइन। अनि हामीलाई विश्वास त्यो आशा नै टुटेर जान्छ, अनि हाम्रो बाटो हेर्न नै हामी छोडिदिन्छौँ। अनि उसले हामीलाई विश्वासघात गर्यो, अवश्य पनि अब चाहिँ आउँदैन होइन, हामीलाई अब विश्वास लाग्न छोड्यो, अब हामीले उसको बाटो किन हेर्ने? किनकि हामी पहिला एकदमै उत्साहित भएर हामी बाटो हेरिरहेको हुन्छौँ, तब जब आउँदैन अनि हामी निराशा भएर हामी फेरि पनि बाटो हेर्न छोड्छौँ र फेरि पनि हामी पहिलाकै कुराहरूमा लाग्न सक्छौँ, अथवा आफैलाई एकदमै निराशा तुलाएर आफै चाहिँ आफ्नै बाटोमा हामी हिँडिरहेको हुन्छौँ। अनि त्यसरी नै एउटा उदाहरण मैले के दिन चाहेको भने यसबाट चाहिँ हामी पनि कतिपटक परमेश्वरको बाटो हेर्दा हेर्दै अनि उहाँले भन्नुहुन्छ बाइबलमा कि म चोर चाहिँ आउनेछु, म तर कुन समयमा आउनेछु त्यो मेरो पिताले बाहेक अरू कसैले पनि त्यो बुझ्दैन। उहाँ आफैले पनि भन्नुभएको छ कि जब हामी हेर्छौँ भने थेसलोनिकीको पुस्तक हुँदै म चाँडै आउनेछु तर चोर चाहिँ आउनेछु, होइन, तर त्यो म कहिले आउनेछु भन्ने कुराहरू पितालाई बाहेक अरू कसैलाई पनि थाहा छैन भन्ने कुराहरू विशेष उहाँले भन्नुहुन्छ, होइन। अनि यसरी नै हामी पनि उहाँको बाटो हेर्दा हेर्दा त्यस्तै हुन्छौँ, कहिले आउनुहुन्छ त भन्ने कुराहरू, होइन। अनि के उहाँले साँच्चै नै झुटो बोल्नुभएको हो कि वचन झुटो भएको हो कि भन्ने खालको एउटा हामी त्यो आशामा हामी जिउन पुग्दछौँ। अनि कतिपटक हामी बाटो हेर्दा हेर्दा भोलि पर्सि एक वर्ष 2 वर्ष 3 वर्ष अनि निराशा भएर हामी फेरि पनि हाम्रो विश्वासलाई त्यागेर अनि सायद फेरि पनि हामी पहिलाकै कुराहरूमा लाग्न सक्छौँ होला, होइन। अनि आफैलाई निराशा तुलाएर ए साँच्चै यो त एउटा झुटो रहेछ भन्ने खालकोतिर हामी लाग्न सक्छौँ होला। तर पनि उहाँले जब हामी 25 देखि सायद अर्को समयमा हामी हेर्नेछौँ, हेर्छौँ भने चाहिँ त्यो एउटा विश्वासको जगलाई चाहिँ उहाँले स्थिर राख्नको निम्ति विशेष सम्हाली राख्नको निम्ति एउटा चुनौती दिनुहुन्छ। अनि त्यसरी नै आज थिआटिराको मण्डली एउटा विश्वासीहरूलाई पनि अनि त्यस ठाउँमा भएको अरू जति पनि मूर्ति पूजाको पछि लागेका थिए उनीहरूलाई पनि एउटा पश्चातापी भएर फर्किनको निम्ति अनि फेरि पूर्ण रूपमा परमेश्वरमा एउटा नयाँ भएर जिउनको निम्ति अनि त्यो विश्वासको जगलाई चाहिँ सम्हाली राख्नको निम्ति चाहिँ उनीहरूलाई त्यो एउटा अर्ती अनि एउटा उनीहरूले चुनौती दिनुहुन्छ। यदि कसैले चाहिँ मेरो वचनलाई चाहिँ विश्वासयोग्य भएर सम्हालिराख्यो भने उसलाई चाहिँ अवश्य पनि त्यो समयमा उसलाई एउटा जीवनको मुकुट दिनेछु भन्ने उहाँले जुन प्रतिज्ञाहरू गर्नुभएको थियो, होइन। यदि उसलाई चाहिँ अन्तसम्म, होइन, तर त्यो अन्त चाहिँ कहिले हो त भन्ने खालको सायद हामी प्रश्न आउन सक्छ। अनि उहाँले पनि हामीलाई यही चाहनुहुन्छ, एउटा धैर्यता, एउटा धीरज उहाँले त्यही हाम्रो जीवनमा चाहनुहुन्छ। अब यदि साँच्चै नै हामी विश्वासयोग्य भएर जिउने हो अनि उहाँ आइन्जेलसम्म यदि उहाँले जब आउनुहुन्छ तब उहाँले हामीलाई विश्वासयोग्य देख्ने हो भने उहाँको वचनलाई चाहिँ हामीले सम्हालिराख्नु पर्यो, विश्वासयोग्य भएर बस्नु पर्यो, होइन। अनि अहिले हामी धेरै शिक्षाहरू हामी देख्न सकिन्छ। सायद हामीलाई मत्तीले पनि, मत्तीको पुस्तकले हामीलाई यही चुनौती दिँदछ, हेर कसैलाई भन्ला म यहाँ छु अथवा परमेश्वर मै हुँ भन्दै पनि आउनेछन्, होइन। परमेश्वर त्यहाँ हुनुहुन्छ, परमेश्वर उहाँ हुनुहुन्छ भन्ने खालको कति भड्काउने विश्वासीहरू पनि आउनेछन्, झुटो शिक्षाहरू पनि आउनेछन्। तर होसियार बस्छ तिनीहरूदेखि, होइन। अनि सायद हाम्रो समयमा पनि, यो समयमा पनि त्यस्तै मानिसहरू सायद हाम्रो जीवनमा हामी भेट्न सक्छौँ होला, आउँछन् होला। हाम्रो विश्वासलाई चाहिँ उथल पथल पार्नको निम्ति सायद आउन सक्छन् होला, होइन। कतिपटक हामी सायद त्यतै हो कि सही भनेर पनि हामी जान सक्छौँ होला। अनि शैतान चाहिँ धेरै चलाक छ, होइन।
अनि हाम्रो विश्वासको जगलाई चकनाचुर पार्नको निम्ति चाहिँ शैतान चाहिँ त्यही नै दाउमा हिँडिरहेको हुन्छन्। अनि सायद हामीलाई पनि लाग्न सक्छ, सायद यो पो सत्य हो कि, अनि यो सायद साँच्चै नै हो, झुटै हो कि, मैले अहिले पक्रिरहेको विश्वास चाहिँ झुटो हो कि भन्ने खालको एउटा हामीलाई लाग्न सक्छ होला। तर उहाँले यही चुनौती दिनुहुन्छ एउटा थिआटिराको मण्डलीलाई उद्धृत गर्दै हामीलाई पनि यही हामी एउटा चुनौती पाउन सक्छौँ कि जसले चाहिँ जय पाउँछ होइन, अर्थात् जसले चाहिँ मेरो वचनलाई चाहिँ अन्तसम्म चाहिँ उसले पक्रिराख्छ, उसलाई चाहिँ अवश्य म जीवनको मुकुट दिनेछु। अनि त्यो समयमा उसलाई चाहिँ मसँग त्यो सिंहासनमा राज गर्नेछ भनेर उहाँले विशेष गरी एउटा आशाको कुराहरू आफ्नो मण्डलीलाई भन्नुहुन्छ। अनि आज तपाईँ अनि हामीलाई यही चुनौती छ, हामी पनि त्यही निराश अवस्थामा छौँ भने अवश्य पनि त्यो असल दिनहरू आउनु बाँकी नै छैन हाम्रो जीवनमा। अनि सायद त्यो समय अति नै आनन्दमय समय हुनेछ अनि उहाँसँग हामी त्यो समयमा रहनेछौँ, त्यो ठाउँमा, त्यो स्थानमा। तर आज हामीले विश्वासलाई, हाम्रो विश्वासको जगलाई कतिको स्थिर पारेको छौँ, सायद कतै हामी पनि निराशा भइरहेको छौँ कि ए यो मैले गरेको विश्वास सायद ठिक होइन कि भन्ने खालकोतिर लागिरहेको छौँ कि होइन भने पनि आज हामी होसियार हौँ। मानिसको शिक्षामा मानिसले जे सिकाउँछ, मानिसले यस्तो भनेको कुराहरूमा मानिसको बहकाउमा होइन, तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ, परमेश्वरको वचनले हामीलाई कस्तो खालको चुनौती र अर्थ दिइराख्नु भएको छ, त्यो कुराहरूमा हामी निरन्तरता दियौँ। अनि अवश्य पनि हामीले चाहिँ जीवनको मुकुट पाउनेछौँ अनि उहाँसँग चाहिँ अनन्तमा हामी बास गर्ने मौका पाउनेछौँ। तर हामी अहिले तपाईँहरूले जुन अवस्थामा हुनुहुन्छ, जसरी परमेश्वरको त्यो विश्वासको जगलाई बलियो गरी पक्रिनु भएको छ अनि जुन मुक्तिको जुन टोप छ त्यसलाई चाहिँ तपाईँले सुरक्षित राख्नुभएको छ, सम्हालेर राख्नुभएको छ, तब नै तपाईँ विजय हुनुहुनेछ। तर जब हामी त्यसलाई चाहिँ अरू मानिसहरूलाई खोसेर लानको निम्ति, शैतानलाई त्यसलाई खोसेर लानको निम्ति हामी जब दिँदैनौँ भने हामी सुरक्षित हुनेछौँ। अनि खोसेर नलैजानको निम्ति, शैतान त्यसमाथि विजय नहुनको निम्ति चाहिँ, अथवा शैतानले त्यो मुक्तिको टोपलाई चाहिँ हासिल नगर्नको निम्ति चाहिँ हामी के गर्न सक्छौँ त? उहाँको वचनलाई चाहिँ हामीले चाहिँ विश्वासयोग्य भएर बलियो गरी समाएर हामी अनन्तसम्म चाहिँ उहाँको आगमन समय नै हामी स्थिर रहनु नै त्यो विजयको कुराहरू हो। अनि हामी त्यसमा नै हामी जय पाउन सक्छौँ। तर जब हामी त्यो कुराहरूमा हामी विश्वासयोग्य हुन सक्दैनौँ, उहाँको वचनलाई हामी स्थिर गरी हामी पक्रिन सकेको छैनौँ भने हामी अवश्य पनि हामी विजय हुन सक्दैनौँ। हामी पत्रुसको जीवनलाई हामी हेर्न सक्छौँ। पत्रुस पनि येशू ख्रीष्टसँगै पछि पछि हिँड्ने, सुसमाचार सुनाउँदै, म तपाईँलाई प्रेम गर्छु प्रभु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु भन्ने खालको उसले अठोट राखे, परमेश्वरलाई पछ्याउने अठोट राखे। तर अन्तिममा आएर उसको डरको कारणले येशू ख्रीष्टलाई इन्कार गर्न पुगे, म उहाँलाई चिन्दिनँ भनेर, होइन, म उहाँलाई चिन्दै चिन्दिनँ को हो, किनकि उसभित्र डर थियो, मलाई पनि कतै मार्ने हो कि, मैले यदि येशू ख्रीष्टसँग हिँडिरहेको छु, म पनि एउटा विश्वासी हो भन्यो भने त यिनीहरूले मलाई पनि क्रुसमा झुन्ड्याउँछन्, मलाई पनि मार्छन्, होइन, मलाई पनि थुक्छन्, घृणा गर्छन् भन्ने खालको उसमा त्यो मनहरू, त्यो हृदयहरू सृजना भएको थिए। तर पछि ऊ धुरु धुरु रोएको छन् अनि पश्चातापी भए, होइन। अनि पश्चातापी मात्र नभएर ऊ फेरि पछि परमेश्वरको ठुलो ठुलो कामहरू गरे। अनि अन्तिममा उसले के भनेको छन्, मलाई मृत्युदण्ड देऊ, तर मलाई येशू ख्रीष्ट जस्तै सिधा क्रुसमा झुन्डाएर होइन, तर मलाई ठिक उल्टो तरिकाले मलाई क्रुसमा झुन्डाएर चाहिँ मलाई मृत्युको सजाय देऊ, अथवा मलाई मार, अथवा मेरो हत्या गर, होइन, किनकि म उहाँ जस्तै क्रुसमा सिधा भएर झुन्डिने म योग्यको छैन भनेर ऊ आफैले स्वीकारेको थिए। अनि आज त्यो चाहिँ हो साँचो पश्चाताप देखिन्छ उसमा, किनकि ऊ फर्केर आयो फेरि पनि सायद उसमा डर थियो, उसले मुक्ति नै पाए तापनि, तर पनि उसले इन्कार गरेको कारणले गर्दाखेरि अथवा ऊ डरको कारणले गर्दाखेरि मलाई पनि यिनीहरूले मार्छन्, कोरा लाउँछन् भन्ने डरले गर्दाखेरि उसले पनि भनेको थियो म चिन्दिनँ भनेर। तर उसलाई पछि महसुस भयो, प्रभु मैले ठुलो गल्ती गरेँ, तपाईँको विरोधमा मैले ठुलो पाप गरेँ, मैले तपाईँलाई चिन्दिनँ भनेर क्षमा गर्नुहोस् भनिकन ऊ फर्केको छ, धुरु धुरु रोएको छ। अनि साँच्चै नै हामी त्यो साँचो सत्य पश्चातापी देखिन्छ। अनि फेरि पनि उसले परमेश्वरलाई साँचो तरिकाले असल सेवक बनेर ठुलो ठुलो महिमाको कामहरू गरे, होइन। हामी यही देख्न सकिन्छ, परमेश्वरले उसलाई पहिलादेखि नै उहाँको कामको निम्ति नियुक्त गरिसक्नु भएको थियो, आफ्नो कामको निम्ति उहाँले चुनिसक्नु भएको थियो, होइन। उहाँलाई पछ्याउने र उहाँको पछि लाग्नेहरू त धेरै नै सयौँ हजारौँ थिए होला, होइन। तर पनि साँचो तरिकाले उहाँलाई पछ्याउने, उहाँको वचनलाई अन्तसम्म विश्वासयोग्य भएर सम्हालिराख्ने हामी केही चेलाहरू मात्र हामी देख्न सकिन्छ। अनि आज तपाईँहरूलाई पनि यही चुनौती छ, तपाईँ पनि जुन विश्वासमा हुनुहुन्छ त्यो विश्वासलाई निरन्तरता आफ्नो हातमा राख्नुहोस्, आफ्नो हृदयमा लुकाइराख्नुहोस्, परमेश्वरको वचनलाई आफ्नो हृदयमा राखिराख्नुहोस्। त्यसलाई चाहिँ कुनै पनि सांसारिक कुराहरूलाई, शैतानलाई खोसेर लैजान नदिनुहोस्। अनि नै हामी अन्तसम्म नै हामी स्थिर रहन सक्छौँ र विश्वासयोग्य रहन सक्छौँ। अनि उहाँसँगै हामी त्यो स्वर्गीय स्थानमा बास गर्ने हामी मौका पाउनेछौँ। धन्यवाद छ ध्यान दिएर सुनिदिनु भएको निम्ति। अब फेरि पनि आउने समयहरूमा हामी यसको दोस्रो भागलाई हामी हेर्नेछौँ। हामीले सुनिदिनु भएको निम्ति धेरै धन्यवाद छ। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
तपाईमा भएको विश्वासको जगलाई स्थिर र बलियो गरी राख्न कसरी सक्छौँ हामी भन्ने विषयलाई यस मण्डलीको पत्रबाट हामी बुझ्न र जान्न सक्छौँ। र उहाँको आगमनसम्म, उहाँको देखा पराइसम्म यस मण्डलीमा जसरी स्थिर र बलियोता खोज्नुभयो, आज तपाईँ र मलाई पनि परमेश्वर चाहनुहुन्छ। त्यही विश्वास र स्थिरता आज तपाईँ र मेरो जीवनमा परमेश्वर चाहनुहुन्छ। आजको वचन सुनेर पक्कै पनि उत्साहित हुनुभएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।